अहिले तपाई हेर्दै हुनुहुन्छ Nepali fashion tailors. Cutting and stitching related video हेर्नको लागि सब्स्क्राइब गर्नुहोला र बेल आइकनलाई थिचेर अलमा क्लिक गर्नुहोला।
नमस्ते साथीहरू, तपाई हेर्दै हुनुहुन्छ नेपाली फेसन टेलर्स। आज हामी कुर्ती कटिङ गर्छौँ। यसको हाम्रो लङ कुर्ती भन्छौँ हामी, त्यो लामोवाला कुर्ती, रेडिमेड कुर्ती हुन्छ त्यस्तै हो। यो हामी 2.25 मिटर कपडा लिएका छौँ। 2.25 मिटर कपडाले हामी 41 लम्बाइ भएको कुर्तीको कटिङ गर्छौँ। त सुरु गर्नुभन्दा पहिले तपाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन यो च्यानल भने सब्सक्राइब गरिहाल्नुहोला, किनकि मेरो हरेक भिडियो हेर्न सक्नुहुन्छ र सिक्न सक्नुहुन्छ घरमै बसेर। त साथीहरू, यसको म नाप भनिहाल्छु। यसको नाप आफ्नो मोबाइल स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। यसको नाप यस प्रकार छ। यसको नाप लम्बाइ 40, छाती 34, कमर 29, बाहुला लम्बाइ 15 र बाहुलाको मोहडी 9.5 रहेको छ साथीहरू। र यसको हिप 35 रहेको छ। र हामी यसको तलको कटिङ 20मा कटिङ राख्छौँ, माथिदेखि तल 20मा कटिङ। र हामी यसको गोल गला रहेको छ अनि पछाडि कुर्ती टाइपको सानो गला जुन रेडिमेडमा हुन्छ त्यस्तै। र हामी सुरु गर्छौँ। अब यसको बुट्टाको ख्याल गर्नुहोला साथीहरू, बुट्टा जता गएको छ त्यो अनुसार कटिङ गर्नुहोला। यसमा मेरो दुवैतिर बुट्टा गएको छ, यो जताबाट काटे पनि हुन्छ, फरक पर्दैन। यो बुट्टाको ख्याल एकदम ख्याल गर्नुहोला। त साथीहरू, यो अलि कम नाप भएकोलाई चाहिँ यसरी आइहाल्छ। यो जुन हाम्रो यो अर्ज छ, यसरी अर्जबाट यसरी दोहोर्याएर हाम्रो यसरी दोहोर्याएर अब यसको जति कति अर्ज छ त्यो अनुसारको हाम्रो यसको नाप, यसको छाती 34 छ, त्यो नापेर हेर्छौँ यसमा आउँछ कि आउँदैन। यसरी 34। यो अलि टन्किने कपडा हो साथीहरू, यो अलि सुती टाइपको हो। यो धुँदाखेरि बस्छ, पछि फेरि तन्किहाल्छ। त हामी यसमा 4 इन्ची नै लुजिङ दिन्छौँ, 4 इन्ची। त 34मा 4 इन्ची जोड्दा 38 हुन्छ। त 38को 4 भाग लगाउँछौँ हामी, 9.5 आउँछ। त हाम्रो यो आइहाल्छ साथीहरू, हल्का कम बच्छ यता कपडा, तर आइहाल्छ। हामी यसरी नै कटिङ गर्छौँ। त हाम्रो यसरी कम आउँछ भने हामी यसरी पनि गर्न सक्छौँ। यसरी यसलाई डबल दोहोऱ्याएर हाम्रो 2.25 मिटर कपडा छ, यसमा हामी मजाले काट्न सक्छौँ 41 लम्बाइको। हामी यसरी कटिङ गरौँ, यसरी दोहोऱ्याएर। अलि पातलो मान्छेको त त्यसरी नै भइहाल्छ। साथीहरू, मेरो च्यानलमा हुनुहुन्न भने सब्सक्राइब गरिहाल्नुहोला, किनकि म एकदम डिटेलमा बताउँछु तपाईहरूलाई, ताकि तपाईलाई कटिङ गर्न र सिलाइ गर्न एकदम सहज होस् भनेर तपाई आफ्नो घरमै बसेर गर्न सक्नुहुन्छ। र मलाई जुनसुकैको भिडियो चाहनुहुन्छ त्यो मलाई कमेन्टमा भन्नुहोला, म त्यसको भिडियो बनाएर ल्याउँछु। त हामी यसरी दोहोऱ्याइहालौँ। त हाम्रो 34को 38को 4 भाग लगाएका थियौँ, त्यस्तै लगाउने हो। यसमा चेक गर्दैछौँ हामी यता कतिसम्म आउँछ।
हाम्रो 9.5, 9.5को यतिसम्म कपडा आउँछ यता, हाम्रो मजाले पुग्छ। त हामी यता यो कति छ पुरै 11.5, त हाम्रो यता पनि 11.5 हुनुपर्छ, सबैतिर बराबर 11.5 हाम्रो ठिकै छ। त हामी यसरी मजाले तलदेखि माथिसम्म मिलाएर यसरी बिछाएर यो अगाडि पछाडिको भागसँगै कटिङ हुँदैछ साथीहरू, यो एकदम ध्यान दिएर हेर्नुहोला। अनि अगाडिको पछाडिको सँगै कटिङ गरेर हामी फेरि अगाडिको भागलाई निकालेर अगाडिको गला र काखीलाई फेरि झार्नुपर्छ हामीले। त हामी यो सोझो स्केलले हामी सोझो स्केल युज गर्छौँ यता। त हाम्रो यता अलि खराब कपडा छ, हामी यहीँदेखि यो कपडा निकाल्नको लागि हामी यहाँदेखि सिधा धर्का तानिहाल्छौँ एक यसरी। र त्यसपछि हाम्रो यहाँ फोल्डिङ गर्ने भाग, हाम्रो फोल्डिङ गर्ने भाग यहाँको हाम्रो 2 इन्ची छोडिदिन्छौँ। 2 इन्ची छोडिसकेपछि हामी सिधा लम्बाइ नाप्छौँ। 2 इन्चीमा हामी सिधा धर्का तानिहालौँ। त्यसपछि हामी यहाँदेखि लम्बाइ नाप्छौँ। हामी सिधै हाम्रो लम्बाइ 41 रहेको छ, 41 हामी नाप्छौँ। अलि राम्रोसँग देखिरहेको छैन, म यता सार्छु। त हाम्रो 41 यहाँ आउँछ साथीहरू यता। त हामी यहाँनिर यसरी हल्का आधा इन्चीमा क्रसमा धर्का तान्नु होला साथीहरू, हल्का यसरी। हाम्रो जहाँसम्म हाम्रो लम्बाइ छ यहाँ 41 आयो हाम्रो। यहाँदेखि हामी हल्का क्रसमा धर्का तान्छौँ। यो सोझो धर्काबाट हल्का आधा इन्ची तलपट्टि क्रसमा यसरी। यो अलि खुम्चेको छ, त्यही भएर यो मिलाउँदैछु यहाँनिरको। त हाम्रो यहाँनिरको हाम्रो गला राख्ने भाग हाम्रो 2.5 इन्ची हो, यता साइडबाट यहाँदेखि 2.5 इन्ची। र यता हाम्रो कुर्ती टाइपको गला हो हाम्रो, त्यही भएर हामी यसलाई 4 इन्ची लिन्छौँ तिर। अलि मोटो मान्छेलाई, त्योभन्दा मोटो मान्छेलाई चाहिँ हामी 4.25 4.5 सम्म लिन सक्छौँ तिर। र हाम्रो यो पछाडिको भागसँगै कटिङ हुनाले हामी प्लस यता पौने इन्ची प्लस यता चिन्ह लगाउँछौँ एक। र यहाँदेखि हाम्रो काखी 6 इन्चीमा राख्छौँ। हाम्रो कुर्ती टाइपकोलाई 6 इन्ची राख्नुपर्छ, न त यो काखी छोटो भइहाल्छ। र यता गला हाम्रो 7 रहेको छ, गोलमा 7। र अब हामी यहीँदेखि कमर नाप्छौँ। कमर हाम्रो 15मा आउँछ। त्यसपछि हामी यता काखीको लागि हामी यता अलग्गै धर्का तान्छौँ र यता हामी गलाको लागि यहाँदेखि यता तान्छौँ। र हल्का यहाँदेखि यहाँ जति छ त्यस्तै यहाँदेखि यहाँ नाप्नु होला आधा इन्ची कम, ताकि यो हल्का क्रस होस्। यसरी यसरी हल्का क्रस होस् यो धर्का, ताकि हाम्रो यो यसरी काखी मिलाउन बनोस् भनेर यसलाई ध्यान दिनु होला। अनि यो हाम्रो यो वाला चिन्ह हाम्रो पछाडिको भागको लागि हामी यो लगाउँदैछौँ। यसरी यसरी हामी सुरुमा कटिङ गर्दाखेरि यो वाला चिन्हबाट कटिङ गर्छौँ।
किनकि यो अगाडिको भागको लागि हो, यो पछाडिको भागको लागि हो। त हामी सँगै यताबाट कटिङ गर्छौँ, त्यसपछि एक भागलाई पछाडिको भागलाई निकालेर त्यसपछि हामी अगाडिको भागलाई यताबाट काखी खोल्छौँ। र हामी यता यो 2.5 इन्ची छ, यता पनि 2.5 इन्ची नापेर हामी सिधा धर्का तानिहाल्छौँ यसरी। र हामी यहाँनिर यसरी सिधा धर्का यहाँ कम्मरको लागि पनि तानिहालौँ। त हाम्रो छाती 34 छ, यसको नाप 34, 34 को 38, 4 इन्ची प्लस गरेर 38, 38 को 4 भाग लगाउँछौँ हामी। 38 को 4 भाग लगाउँदा 9.5 आउँछ, 9.5 प्लस यहाँ हामी लुजिङ दिन्छौँ 1.5 इन्ची, ताकि हामी यो कहिलेकाहीँ टाइट भयो भने खोल्न मिल्ने गरी। अब हाम्रो कमर यसको कति छ 29, 29मा हामी 2 इन्ची प्लस गर्छौँ, 30 31, 31 को 4 भाग लगाउँछौँ हामी। 4 भाग लगाउँदा हाम्रो 7.75 आउँछ। त्यसपछि हामी फेरि यहाँ 1.5 इन्ची लुजिङ दिन्छौँ र हाम्रो यहाँ कटिङ हाम्रो 20मा रहेको छ। त यहाँदेखि हाम्रो कमर 15मा छ, अनि यहाँ 15देखि हामी 5 इन्ची यहाँ नाप्छौँ त हाम्रो 20 आइहाल्छ। र यसरी यहाँदेखि नाप्दा पनि यहाँनिर 20 आयो। त्यसपछि हाम्रो यहाँ फिटिङ 35 रहेको छ, 35 हामी यहाँ राख्छौँ, 35। यहाँ फिटिङमा जति हुन्छ त्यति नै राख्ने हो साथीहरू, यो फिटिङमा केही पनि बढाउनु पर्दैन, बढाउनु घटाउनु पर्दैन फिटिङमा। अनि यता गोल गलालाई यसरी राम्रोसँग सेप दिने कटिङ गर्नको लागि। र हाम्रो यो कुर्ती टाइपको गलाको लागि हामी पछाडिको भागसँगै कटिङ भइरहेछ, त्यही भएर हामी पछाडिको गला कुर्ती टाइपको गलाको लागि हामी 3 इन्ची राख्छौँ यहाँ यसरी। अनि यसरी यो गोलमा यसरी सेप दिन्छौँ फेरि। अनि हामी कटिङ गर्दाखेरि यो वाला 3 इन्चीदेखि यहाँनिर गला छ, यहाँदेखि कटिङ गर्छौँ हामी। त्यसपछि हामी एक भागलाई निकालेर पछाडिको भागलाई, त्यसपछि यो अगाडिको भागलाई मात्रै हामी खोल्छौँ। त हामी यहाँ यो बाङ्गो स्केलले हामी यसरी सेप दिन्छौँ। यसरी सेप दिएर अब यसलाई हामी यो सिलाइ हान्ने हो साथीहरू, यो साइडमा सिलाइ लगाउने हो, यो तुरपाई नगर्ने, यसलाई सिलाइ बनाउने हुनाले हामी यहाँ 1 इन्ची, यो चिन्हदेखि 1 इन्ची या 1.25 इन्ची पनि राख्न सक्नुहुन्छ। म 1.25 इन्ची राखिहाल्छु। र यहाँ हाम्रो जति छ 10 इन्ची, यहाँदेखि हाम्रो 0.75 इन्ची यता बढाउनु होला, 0.75 इन्ची यता बढिराख्नुपर्छ र यो हाम्रो घेर सानो हुन्छ। अब कोही कोही अलि बढी माग्नुहुन्छ भने अलि बढी पनि राख्न सकिन्छ, कोही कोही अलि कम घेर माग्नुहुन्छ भने कम राख्न पनि सक्नुहुन्छ। तर मिडियममा चाहिँ हामीले यहाँ जति छ त्यो अनुसारको 0.75 इन्ची बढाएर यहाँ तल नाप्नु होला, 0.75 इन्ची या 1 इन्ची नाप्नु होला। अनि सिधै यता यहाँदेखि यो सिधा धर्का तानिहाल्नु होला, यहाँदेखि यसरी यसरी यो तानेर त्यसपछि हामी यहाँदेखि यहाँ यो स्केलले मिलाइहाल्छौँ यतिर। यो हाम्रो यसरी मिलिहाल्यो। अब यसमा म नाप लेखिदिन्छु। यसमा हाम्रो 34 छाती, 29 कमर र 15 बहुलाको लम्बाइ र 9.5 मोहरी र हाम्रो फिटिङ 35 रहेको छ। म नाप लेखिहालेँ। त हामी यसलाई कटिङ गर्छौँ साथीहरू, ढिलो नगरिकन। अब यो हामी कटिङ गर्दाखेरि यो पछाडिको भागको लागि जुन मैले नाप यसरी बनाएको छु, यो काखीको र यो गलाको सानोवाला, त्यहाँदेखि कटिङ गर्छौँ। त्यसपछि म अर्कोवाला खोल्छु अगाडिको लागि। त साथीहरू भिडियो कस्तो लाग्यो, कस्तो लाग्दैछ मलाई कमेन्टमा भन्नुहोला। र म यस्तै यस्तै कटिङसँग रिलेटेड, सिलाइसँग रिलेटेड भिडियो ल्याइरहेको छु, त्यही भएर सब्सक्राइब गर्न नबिर्सनुहोला र सुरुदेखि अन्तिमसम्म भिडियोलाई हेर्नुहोला।
त्यसपछि तपाईले मजाले बुझ्न सक्नुहुन्छ र घरमै बसेर मजाले 100% ग्यारेन्टीका साथ सिक्न सक्नुहुन्छ। त म अब यहाँदेखि कटिङ गर्छु यो बाहिरको चिन्हको, यो हामी पछाडिको भागसँगै काट्दैछौँ, त्यही भएर यसरी। अब हामी यहाँनिर कट लगाउँछौँ यो कम्मरको भागनिर, ताकि हाम्रो सिलाउने बेला राम्रोसँग अगाडि पछाडिको भाग मिलेको हुनुपर्छ। र यो हाम्रो यहाँ जुन कटिङ हुन्छ, हाम्रो कटिङ बनाउँछौँ, यहाँनिर पनि कट लगाउँछौँ हामी। र सिलाइ गर्दाखेरि हाम्रो यही चिन्ह चिन्हमा सिलाइ हुन्छ साथीहरू। अब तपाईले त्यसरी राम्रोसँग आउँदैन भनेर यसरी पनि यो स्केलले यसरी चिन्ह लगाएर पनि सिलाउन सक्नुहुन्छ। यसरी यसरी मिलाइहाल्नु होला यसरी। अनि यो चिन्ह चिन्हमा तपाईले अर्कोपट्टि पनि यो यसरी राखेर यसलाई छाप्न सक्नुहुन्छ अनि सिलाउन सक्नुहुन्छ। नजान्नेहरूले चाहिँ यसरी गरिहाल्नु होला, जान्नेहरूले त अब गरिहाल्नुहुन्छ। त हामी यो तलको बाँकी भागलाई काटेर फालिदिन्छौँ हामी, यो काम नलाग्ने होला। यसरी यो सिलाइ गर्ने हुनाले हामीले यहाँ यति 2 इन्ची छोडेका छौँ। यहाँनिर यो अलिकति यहाँनिर दब्छ, आधा इन्ची हाम्रो यहाँ माथि दब्छ, बाँकी हाम्रो यता दबिहाल्छ। त्यही भएर हामी 2 इन्ची मात्रै छोडेका छौँ। र तुर्पाईवाला कुर्ता भएपछि हाम्रो 2.5 इन्ची छोड्नुपर्छ तल। त हामी यो एक भागलाई निकालिदिन्छौँ पहिला, यो भित्रको यो भाग चाहिँ हाम्रो पछाडिको भाग भइहाल्यो, यसलाई केही गर्नु पर्दैन। अब यो अगाडिको भागलाई फेरि हामी यो जुन यता भित्र हाम्रो खोल्नु पर्ने हो त्यो खोल्छौँ। त्यसपछि हाम्रो यो कम्प्लिट हुन्छ। त्यसपछि हामी बाहुला कटिङ गर्छौँ। यसरी बराबर यसलाई मजाले मिलाएर र अब हामी यहाँदेखि खोल्छौँ साथीहरू। यो हाम्रो अगाडिको भागको लागि, पछाडिको भाग हामीले यो निकालिसक्यौँ। अब अगाडिको भागको लागि यहाँदेखि गला खोल्छौँ र यहाँदेखि हाम्रो काखी खोल्छौँ। अब यहाँनिर हामी यताको काखी खोलिदिन्छौँ। यो रेडिमेड कुर्ती बजारमा किन्नुहुन्छ त्यस्तै टाइपको बन्ने हो यो। अब यसको सिलाइको भिडियो हेर्नुभयो भने मजाले सिलाइ पनि सिक्न सक्नुहुन्छ। त यो हाम्रो यसलाई पनि उल्टो पारेर हामी राखिदिउँ यसरी। यो हाम्रो पछाडिको भाग हो, यसमा यो अगाडिको भाग। यो यसरी देख्न सक्नुहुन्छ साथीहरू। हाम्रो यहाँदेखि गला, यो काखी भयो। अब हामी बाहुला कटिङतर्फ लाग्छौँ। बाहुला लम्बाइ हाम्रो 15 छ। यो बुट्टा दुवैतिर गएको हुनाले हामी यसरी मजाले काट्न सक्छौँ।
यसरी दोहोऱ्याएर हाम्रो यसको काखी, बाहुलाको काखी हामी 7.5 राख्छौँ। त यता 1.5 इन्ची धेरै राख्नुपर्छ, किनकि अब यहाँ सिलाइको लागि हामी लुजिङको लागि पछि खोल्नको लागि छोड्छौँ। त हाम्रो सबै मिलाएर 9 इन्ची राख्छौँ। यसलाई यसरी क्रसमा नाप्नुहोला, यहाँदेखि क्रसमा, यहाँदेखि अब त्यसरी थाहा पाउनुहुन्न भने यहाँदेखि हामीले यसरी फोल्डिङ गरेका छौँ। यहाँदेखि हामी 3 इन्ची, यहाँदेखि 3 इन्ची यहाँ हामी चिन्ह लगाउँछौँ 1, र हामी यहाँदेखि यसरी यो हाम्रो यति क्रस भयो, 3 इन्चीमा क्रस भयो, यहाँदेखि 9 इन्चीमा 9 इन्ची भयो। र यहाँदेखि हामी लम्बाइ नाप्छौँ। यता लम्बाइ हाम्रो 15 छ, त हाम्रो 1.5 इन्ची राख्छौँ यहाँ। यहाँनिर 1.5 इन्ची प्लस राख्छौँ, 15 इन्ची यो प्लस 1.5 इन्ची, 1.5 इन्ची यता प्लस गरिदिन्छौँ, 16.5। र हामी यहाँ मोहरी हाम्रो 9.5 छ, 9.5को 4.75, 4.75देखि हाम्रो यहाँ 1.5 इन्ची यता छुटेको छ। यो हाम्रो ठिकै छ, सबै मिलाएर हाम्रो 6.5 आयो। त हामी यहाँ मोहरी 9.5 नापेर यता हामी 1.5 इन्ची छोड्छौँ। त हाम्रो 9.5 यता आयो र 1.5 इन्ची यता, त हाम्रो ठिकै छ यो। यहाँनिर मोहरी हामी यसमा पट्टी हाल्न पनि सक्छौँ र यत्तिकै पातलोसँग पल्टाउन पनि सक्छौँ। जुन रेडिमेड कुर्तीमा देख्नुहुन्छ पातलोसँग पल्टाएको, त्यस्तै गर्न सक्छौँ। या सुरुवालको कपडा हामी यसैमा पट्टी हाल्न सक्छौँ मसिनोवाला। त हाम्रो यहाँनिर चिन्ह लगाइदिन्छु। यो हल्का यसरी क्रसमा लगाउनु होला, यो यसरी सिधा नै यता क्रसमा लगाउनु होला यसरी। र यहाँदेखि यो काखी यसरी गराउनु होला। यो हाम्रो यहाँदेखि 3 इन्ची नापेछ, त्यसै गरी यसरी हामी यसरी काखी मिलाउने हो। र हाम्रो अगाडिको लागि हामी काखी यताबाट हल्का यता खोल्छौँ। पहिला हामी सँगै यता उच भागलाई यसरी सँगै काट्ने हो, त्यसपछि यसलाई यसरी पल्टाएर हामी यो अलि खोल्ने हो अगाडिको लागि। त हामी यसलाई कटिङ गर्छौँ। यो भयो। अब यहाँदेखि हामी सिधा कटिङ गरिदिन्छौँ। यो लम्बाइदेखि 1.5 इन्ची हामीले प्लस गरेका छौँ यहाँ पल्टाउनको लागि या पट्टी हाल्नको लागि पनि। त हामी यसरी अब बिछाएर यसलाई यो हाम्रो हल्का खोल्नु छ यो अगाडिको भागको लागि। यहाँदेखि हामी खोलिदिन्छौँ यता हल्का, यो हल्का यो चिन्ह लगाएको छु यो मैले यसरी हल्का यो यसरी खोलिदिन्छौँ हामी अगाडिको भागको लागि। यो खोलेनौँ भने हाम्रो अगाडिको काखीनिर फुल्छ, त्यही भएर यो नफुलोस् भनेर हामी यो खोल्नुपर्छ। त हाम्रो यो कटिङ कम्प्लिट भयो बाहुलाको पनि, यसरी देख्न सक्नुहुन्छ यो हल्का खोलेको छ। त हाम्रो यो कटिङ कम्प्लिट भयो। अब यो बचेको कपडा हामी यसको गला बनाउनको लागि या यस्तै युज गर्छौँ, यसलाई यसमा राखिहालौँ। त साथीहरू, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोला। कटिङ and stitching related video ल्याइरहेको छु, त्यही भएर सब्सक्राइब गर्न नबिर्सनु होला।
र मन परे एक लाइक गर्नुहोला र यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ।